Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।
नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
आजकल त बिन्दास हुनुहुन्छ, गीत गाउनुहुन्छ, नाच्नुहुन्छ भन्ने सुनिन्छ।
म त सुरुदेखि नै म गाउने मान्छे पनि हो, नाच्ने चाहिँ होइन, अलिअलि गीत लेख्ने मान्छे पनि हो, कविता लेख्ने मान्छे पनि हो।
हजुर, थोरै टुक्का भनिदिनुहोस् न।
तुक्का?
हजुर।
म एउटा पुरानो तुक्का भन्नुहोस् है त।
हजुर।
धान कुटी चामल, चामल कुटी पिठो, धान कुटी चामल, चामल कुटी पिठो, हिमालय टेलिभिजनको माया महभन्दा मिठो।
तपाईँको लवाई, तपाईँको जुन शालीनता छ, सौन्दर्यका बारेमा पनि बेला बेला चर्चा हुने गर्छ। यो अलिक कम्युनिस्ट पाराको भएन अथवा कम्युनिस्टले नगर्ने खालको पृथक भयो पनि भनिन्छ।
मैले अहिले जुन कोट, दौरा सुरुवाल, टोपी लगाएको छु, यो आम नेपालीहरूकै चलन होइन र। यो कोटकै मूल्य हेर्नुभयो भने त्यस्तो ठुलो कुरो केही छैन, दौरा सुरुवाल हेर्नु भने केही छैन। मैले पेन्टहरू सर्टहरू लगाउँछु, अरूकै सरह लगाइरहेको हुन्छु। तर के हुनसक्छ भने कतिपय मान्छेलाई त्यो चट्ट मिल्छ, सुहाउँछ। हेर्नुहोस्, त्यो सुहाउने कारणले पनि मान्छेहरूलाई त्यस्तो हुन्छ। तपाईँ जुनसुकै कलर लगाए पनि मेरो शरीरमा सुहाउँछ। कालो लगायो भने पनि चट्टै हुन्छ, रातो लगाए पनि चट्टै हुन्छ।
ज्यान जस्तै तपाईँको राजनीतिक जीवन पनि आलु जस्तो छ, जता पनि मिल्न सक्ने, कुनै अडान पनि नभएको, जहाँ अनुकूलता मिल्छ त्यहीँ ठ्याक्क मिल्ने भन्छन् नि।
अब यो त आलुहरूले नै भनेको कुरा हो। त्यो जो आफै आलु छ नि, उसले अरूलाई आलु देख्न सक्छ। तर नेकपा एमालेको यो होल सिङ्गो इतिहासमा एउटा सही कार्यदिशा, नीति, सिद्धान्तलाई निरन्तर प्रतिनिधित्व गर्दै, त्यसलाई स्थापित गर्दै, विकास गर्दै आउने मान्छे म हुँ।
तपाईँ सफल कि असफल?
मैले 5 वर्ष यो पछिल्लो अवधिमा नेतृत्व गरेँ होइन। अहिलेसम्म हाम्रो पार्टीमा मैले 4 पटक नेतृत्व गरेको छु। त्यसमध्ये यो पछिल्लो जुन कार्यकाल हो, त्यो कार्यकाललाई म सफल कार्यकाल भन्छु। किनभने पहिलो कुरा भनेको नेकपा एमाले मैले नेतृत्व सम्हाल्दा 1,38,000 सदस्यको थियो, अहिले करिब 2.5 लाख सदस्यको छ। यो सदस्य संख्याको अभिवृद्धिले मात्र पनि यो प्रमाणित गर्छ। नेकपा एमाले त्यति बेला जति ठाउँमा कार्यरत थियो, अहिले हामी सबै जिल्लाहरूमा, सबै निर्वाचन क्षेत्रहरूमा, गाविसहरूमा, नगरपालिकाहरूमा, वार्डहरूमा समेत हामी क्रियाशील छौँ। मैले पार्टी सम्हाल्दाखेरि 33वटा सिट बल्ल जितेको पार्टी थियो। त अहिले हामीले 91वटा सिट जित्नु झन् 3 गुणा मैले बनाएँ, मेरो कार्यकालमा भएको हो नि त। त्यसरी नै अनि हामी अहिले 175 सिट भएको पार्टीको रूपमा छौँ। एउटा राष्ट्रव्यापी रूपमा पनि रहेको, राष्ट्रिय जीवनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पार्टीको रूपमा अहिले नेकपा एमाले छ। अरू धेरै चिजहरू खोज्नु पर्दैन। वैचारिक राजनीतिक समुन्नतिकरणको क्रममा पनि हामीले अगाडि बढेर आएका छौँ।
अर्कोतिरबाट हेरियो भने अध्यक्ष झलनाथ खनाल झन् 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 एक्लो हुँदै जानुभयो। तपाईँलाई काँध थाप्ने वामदेव गौतम, ईश्वर पोखरेल तपाईँबाट पर जानुभयो, तपाईँ असफल हुनुभयो।
आठौं राष्ट्रिय महाधिवेशनले पारित गरेका कार्यदिशा, नीति र सिद्धान्तमा नेकपा एमाले दृढ छ, नेकपा एमालेको अध्यक्ष दृढ छ र आम कार्यकर्ताहरू पनि दृढ छन्। तर त्यही कार्यदिशा, नीति, सिद्धान्त लिने साथीभाइहरूमा आफ्ना आफ्ना हित र अवसरहरूको आधारमा विभिन्न प्रकारको मुभमेन्ट चाहिँ देखिन्छ। यो मुभमेन्टलाई हामीले धेरै आश्चर्य मान्नुपर्ने जरुरत छैन। तर झलनाथ खनाल मुभ गर्दैन।
तर सबैभन्दा बढी झलनाथ खनाल मुभ गर्छ।
हामी
उसले पार्टी अध्यक्ष हुनका लागि कुनै बेला आफैसँग सैद्धान्तिक रूपमा नमिल्ने साथीहरूसँग प्यानल बनाएको थियो र त्यसको नतिजा पछि देखियो।
बिल्कुल गलत कुरा हो। त्यस्तो कहिले हुँदा पनि भएन र त्यो खालको इतिहास मसँग छँदा पनि छैन। र म जहिलेदेखि भन्नुहोस्, अब हाम्रो पार्टीमा चौथो महाधिवेशनसम्म पनि विवादहरू भए, तर आम कार्यदिशा, नीति, सिद्धान्तमा खासै विवाद भएन। हामीले पाँचौँ महाधिवेशनमा अलि ठुलो विवाद गऱ्यौँ र त्यो विवाद पनि अलि राम्ररी हामीले व्यवस्थापन गर्न सकेको भए त्यो विवादको कुरा थिएन। त्यो ठुलो र फन्डामेन्टल विवाद होइन। त्यसलाई हामीले सल्टाएर लिएर आयौँ।
महाधिवेशनले पारित गरेपछि हामी सबै एक भएर अगाडि बढेका हौँ।
कहाँ एक हुनु, तपाईँले दक्ष प्रजापतिको टाउको हो यो जब जब भनेर सार्वजनिक अभिव्यक्ति नै दिनुभयो।
होइन, मैले जब जल होइन, हामीले चाहिँ नि जनताको बहुदलीय जनवादलाई होइन, बहुदलीय जनवाद मात्रै भन्ने कुरालाई मैले चाहिँ त्यो भनेकै थिएँ। त्यो साँचो कुरा हो। मैले दुई तिनवटा विषयमा आफ्नो मतभिन्नताहरू राखेको थिएँ। त्यति बेला एउटा त कृषि क्रान्तिको कार्यक्रममा यो जमिनदार वर्ग उन्मूलन गर्दाखेरि खालि चाहिँ नि मुआवजा दिएर मात्रै गर्नुपर्छ, त जमिन खोस्ने कुरा चाहिँ थिएन। त जमिन खोस्ने कुराहरू भएन भने वास्तवमा क्रान्तिकारी कदम हुँदैन भन्ने कुरामा मेरो एउटा मतविरोध थियो। महाधिवेशन सम्पन्न हुँदाखेरि कमरेड मदन भण्डारीले यो कृषि क्रान्तिको कार्यक्रमलाई त्यहीँ सच्याउनु भयो। मैले जे कुरो राखेको थिएँ त्यही कुरो सच्याउनु भयो। दस्तावेज अहिले प्रमाणका रूपमा छन् है। अब नामको कुरामा मैले चाहिँ जनताको बहुदलीय जनवाद राखेपछि मैले नामलाई स्वीकार गरेँ। आम रूपमा महाधिवेशनले पनि एउटा ठुलो बहुमतले चाहिँ नि जनताको बहुदलीय जनवादलाई अपहोल्ड गर्यो। त्यो गरेपछि ठिक छ, यो कुरालाई अब नामै मात्रै हो, नाम नै ठुलो सिद्धान्त होइन, त्यसो हुनाले नामलाई स्वीकार गर्न सकिन्छ भनेर मैले जनताको बहुदलीय जनवादलाई स्वीकार गरेँ।
केपी ओलीजीहरूले के पनि भन्नुभयो भने सार्वजनिक रूपमै
त्यसपछि त मतभिन्नता रहेन, तर त्यो बीचमा मतविरोध रह्यो भन्ने नाउँमा म माथि आग्रही पूर्वाग्रही धारणा राख्नेहरूको एउटा पंक्ति चाहिँ निरन्तर रह्यो। त्यति
तपाईँले यस्तो प्यानल बनाएर आठौँ महाधिवेशनमा अध्यक्ष हुनुभयो कि महासचिव अर्को किताको मान्छेले ल्याउनु भएको थियो, उहाँ तपाईँसँग रहनु भएन। त्यसपछि त्यसले तपाईँलाई काम गर्न अप्ठ्यारो भयो कि भएन?
यो पनि होइन। मैले यो पार्टीको सिङ्गो इतिहासमा म जहिलेदेखि कम्युनिस्ट आन्दोलनमा प्रवेश गरेँ मैले कहिले गुट बनाइनँ। आफ्ना मान्छेहरू भेला गरेर अलग ढङ्गले चाहिँ प्यानल बनाउने काम मैले कहिले पनि गरिनँ। र म चार पटक यो पार्टीको नेता भएँ। त मैले म नेता बन्छु भनेर गुट बनाउने, लबी गर्ने इत्यादि गर्ने आधार म कहिले पनि बनिनँ। अहिले सारा हजारौँ मान्छेहरू तपाईँको टेलिभिजन सुनिरहेका छन्, हाम्रा नेता कार्यकर्ताहरू सुनिरहेका छन्। म सबैको सामु भन्न चाहन्छु, जहिले पनि म पार्टीको आवश्यकता भएपछि मलाई प्रस्तावित गरियो र म नेता भएँ।
यही कार्यक्रममा घनश्याम भूषालले के भन्नुभयो भने पार्टी यो कालखण्डमा, यो 6-7 वर्षको कालखण्डमा सैद्धान्तिक विचलन भयो, सैद्धान्तिक आधारमा टेकेन।
त्यो पनि होइन। पार्टीले जस्तो आठौँ राष्ट्रिय महाधिवेशनबाट हामीले देशमा भएको 62-63 को जुन परिवर्तन हो त्यो परिवर्तनलाई हामीले जनक्रान्ति भन्यौँ। त्यो मेरो प्रस्ताव हो।
तर आधिकारिक रूपमा त्यसलाई भनिसक्नु भएको छैन नि।
होइन, जनक्रान्ति हामीले आठौँ राष्ट्रमा पारितै गऱ्यौँ नि। पारित गरेको दस्तावेजले भन्छ यो जनक्रान्ति हो, त्यति बेलै हामीले भन्यौँ। तर जनक्रान्ति भनिसकेपछि जनक्रान्तिको चरित्र के हो त? यो पुँजीवादी क्रान्ति थियो कि पुरानो खालको पुँजीवादी क्रान्ति थियो कि, अथवा यो समाजवादी क्रान्ति थियो कि, अथवा यो नयाँ किसिमको पुँजीवादी जनवादी क्रान्ति थियो? यसलाई हामीले चरित्रलाई परिभाषित गर्न सकेनौँ त्यति बेला, विभिन्न कारणले त्यो सकिएन। अहिले यो नौ महाधिवेशनले यसलाई परिभाषित गर्नुपर्ने आवश्यकता छ। यी कतिपय कुराहरू नभएको कारणले त्यस्तै अब नेपाली समाजको चरित्र, नेपाली समाजमा सामन्तवाद बिस्तारै विघटित हुँदै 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 आएको छ। त्यो प्रक्रियालाई हामीले अलि अगाडिबाट अध्ययन गर्नु पर्थ्यो। घनश्यामजीले यो प्रक्रियालाई अलि अगाडिबाट अध्ययन गर्नु पर्थ्यो भन्ने कुरा राख्नुभयो, त्यो ठिक कुरा हो।
उहाँले के पनि भन्नुभयो भने कि मदन भण्डारीले सैद्धान्तिक कार्यभार सबै सकेर जानुभयो, नेताहरूले चाहिँ पदीय लुछाचुँडमा मात्रै व्यस्त भए हुन्छ भन्ने जस्तो प्रवृत्ति देखियो।
कमरेड मदन भण्डारीको निधन पश्चात नेकपा एमालेको राजनीतिक, वैचारिक र सैद्धान्तिक विकास क्रममा विभिन्न खालका अवरोधहरू भए। त्यसलाई जुन ढङ्गले विकास गर्नु पर्थ्यो त्यो बीचमा राम्रोसँगले हुन सकेन। परिणामस्वरूप पार्टी निकै धेरै खस्केर पनि गयो। तर हामीले आठौँ राष्ट्रिय महाधिवेशनबाट फेरि पार्टीलाई रिभाइभ गरेका छौँ। बिना वैचारिक रिभाइभ, बिना सैद्धान्तिक रिभाइभ पार्टी विकास गर्न सक्दैन र गर्न सक्दैन थियो। त्यो एउटा चाहिँ पुनर्जीवन हामीले जुन दियौँ त्यसको परिणामस्वरूप अहिले नेकपा एमाले एउटा ठाउँमा आएको छ। र नौ महाधिवेशनमा हामीले अझै बढी नेपाली समाजको चरित्र, नेपाली क्रान्तिको चरित्र, अब 62-63 को क्रान्तिको स्वरूप र अब कसरी हामी समाजवादतर्फ जान्छौँ। अब नेपाली समाज यस्तो दोसाँधमा उभिएको छ कि तपाईँले समाजवादी भविष्यतर्फ लाने कि पुँजीवादी भविष्यतर्फ लाने, यस्तो दोसाँधमा हामी उभिएका छौँ। त यो अवस्थाको सठिक विश्लेषण गरेर सिङ्गो राष्ट्रलाई मार्गदर्शन गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण अवसरका रूपमा यो नौ राष्ट्रिय महाधिवेशन हाम्रो सामु छ।
त्यस्तो शक्तिशाली अथवा त्यति सफल नेताको खोजी नवौं महाधिवेशनमा हुनुपर्थ्यो नि, अहिले त तपाईँको चर्चा कहीँ पनि छैन।
अब म चर्चाको माग गर्दिनँ, तर यो आठौं राष्ट्रिय महाधिवेशनदेखि नौ राष्ट्रिय महाधिवेशनको मूल्याङ्कन त हुनुपर्छ नि। मूल्याङ्कन महाधिवेशनले गर्छ, हेर्नुहोस्, गर्छ।
यो विभिन्न होटलमा प्यानल घोषणा भइसके, तपाईँको नाम कतै आएको छैन।
हो, म कतै घोषणा गर्दिनँ। मैले अघि भने नि, मैले सिङ्गो जिन्दगीभरि मैले गुटबन्दी गरेको छैन। मेरो गुट कुनै छ भने यो गौरवमय नेकपा एमाले, म गौरवका साथ भन्छु। र हाम्रो सिङ्गो पार्टीका आम कार्यकर्ता र नेताहरूले भन्नुपर्ने कुरा के हो? मेरो गुट कुनै छ भने मेरो नेकपा एमाले हो। नेकपा एमाले भन्दा अर्को कुनै पनि गुट छैन। नेकपा एमालेका नेता र कार्यकर्ता नै मेरा नेता र कार्यकर्ताहरू हुन्। यो प्रत्येक पार्टी मेम्बरले, प्रत्येक नेताले बोल्नुपर्ने कुरा हो। म यस कारणले के अरे घर घरमा अथवा होटलहरूमा गएर कुनै प्रकारको चाहिँ अलग गुट बैठक म गरिरहेको छैन।
ल त्यसो गर्नेलाई तपाईँले छुट दिनुभएको छ, अराजकता तपाईँकै शब्दमा भने तपाईँले निम्ताउनु भएको छ।
उहाँहरूलाई पनि म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने, त्यसो गरिरहने साथीहरूलाई पनि, कमरेडहरू, कम्युनिस्ट पार्टीको विकासक्रम भनेको विचारमाथि आधारित भएर हुन्छ। वैचारिक राजनीतिक कार्यदिशाका आधारमा संगठन निर्माण हुन्छ। हामी सबभन्दा पहिला विचारमा एकरूपता कायम गरौं। आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण, हिजोका समीक्षा र आजका हाम्रा कार्यभारहरू, भावी हाम्रो दिशाको बारेमा हामी एकरूपता कायम गरौं। दस्तावेजहरू पहिला हामी टुङ्गो लगाउँ। त्यो दस्तावेजमा मतभिन्नता भयो भने स्वाभाविकले मतभिन्नताको आधारमा गुट प्यानलहरू हुन सक्छन्, यो स्वाभाविक कुरा हो। तर हामी दस्तावेजहरूमा एकताबद्ध भयौँ भने अलग गुट बनाउनु पर्ने आवश्यकता हुँदैन
आठौँ महाधिवेशनमा त्यस्तो भएको थियो र अलग थियो र थिएन नि, तपाईँले त बनाउनु भएको थियो।
थिएन। आठौँ महाधिवेशनमा अर्को त्यस्तो खालको गुटबन्दी थिएन,
निर्वाचन गुटबन्दीकै आधारमा भयो नि।
होइन, यस्तो भयो। त्यति बेला हामीले विचारमा एकरूपता कायम गर्यौँ। त्यति बेला नि मैले धेरै मेहनत गरेको हुँ, विचारमा एकरूपता कायम गर्नको लागि धेरै मेहनत गरेको हुँ। विचारमा एकरूपता कायम भयो हेर्नुहोस्। तर त्यसपछि विभिन्न किसिमको अब महत्वाकांक्षा आकांक्षाहरू लिने साथीहरू रहनुभयो, जसले गर्दाखेरि दुईटा प्यानल भइथ्यो। त्यो दुईटा प्यानल हुने तीको मात्रै होइन, अलि पृष्ठभूमिले पनि काम गर्यो। पृष्ठभूमिदेखि नै एक खालको प्यानलिजम थियो, त्यसको रिफ्लेक्सन त्यहाँ भयो र गुटबन्दी भयो र निर्वाचन भयो भन्नुहोस् न, निर्वाचन भयो। निर्वाचन एउटा लोकतान्त्रिक अभ्यास पनि हो। त्यो लोकतान्त्रिक अभ्यास गर्ने हदसम्म त्यो एउटा हिस्टोरिक कुरा हो। फेरि
तपाईँको कार्यकालमा तपाईँको पार्टी आवरणमा हेर्दा सफल देखियो, ठुलो सिट पनि आयो, तर त्यसको अध्यक्ष चाहिँ कमजोर हुनुभयो, क्षयीकरण भयो, तपाईँ हार्नुभयो संसदीय निर्वाचनमा त्यो दल नेताको।
होइन, संसदीय निर्वाचनमा अब हाम्रा सांसदहरूले मलाई हराए र उनीहरूले एउटा ऐतिहासिक काम गरे। हेर्नुहोस्, आफ्नै पार्टीको अध्यक्षलाई उनीहरूले हराए, त्यो ऐतिहासिक काम भयो। उनीहरूको निम्ति आफ्नो जिन्दगीभरि सम्झना गर्ने एउटा महत्त्वपूर्ण पाठ उनीहरूका सामु बनेको छ भन्ने मलाई लाग्छ। उनीहरूले जे गरे त्यो कुरो ठिक गरेनन्, भोलि उनीहरूले मूल्याङ्कन गर्लान्। तर मैले त त्यसलाई सामान्य एउटा अभ्यासको रूपमा लिएँ। मेरो जित र मेरो हार एउटा डेमोक्रेटिक अभ्यासको एउटा अङ्ग मात्रै थियो।
तपाईँको जित र हार उहाँ माधव नेपालको जित र हार भनियो नि त,
मैले त्यो कुरासँग म अर्थ राख्दिनँ।
तपाईँ उहाँले करकाप गरेर उठ्या भन्ने छ।
मैले यस्तो थियो, त्यो बेलामा जुन प्रकारको संसदीय दल हाम्रो निर्माण भयो, त्यो संसदीय दल निर्माण भइसकेपछि पछिल्लो अवधिमा वामदेव कमरेडले त्यही बेलामा सिफ्ट गर्नुभयो नि। वामदेव कमरेड सिफ्ट गरिसकेपछि दुईटा खालको समूह बन्ने हो भने अब त्यसमा चाहिँ समीकरण बदलिसकेको एउटा अवस्था थियो र म उठ्ने स्थितिमा पनि थिइनँ, मैले उठ्ने इच्छा राखेका पनि थिइनँ। तर पनि साथीहरूको आग्रह के रह्यो भने हामीले उठ्नै पर्छ भन्नुभयो। तसै मैले साथीहरूको निम्ति नै उठेँ त्यति बेला।
त्यो अध्यक्ष जो आफ्नो विवेकले चल्दैन अरूको विवेकमा चल्छ, कसरी पार्टी चलायो होला?
हामी सामूहिक नेतृत्वको माथि विश्वास गर्छौँ, नितान्त निजी इच्छाले मात्र होइन। कहिलेकाहीँ त्यो समूहले जे भन्छ, तपाईँका इच्छा बेग्लै हुन सक्छन्, तपाईँका विचार बेग्लै हुन सक्छन्, तर सामूहिक निर्णय भइसकेपछि त्यसलाई हामीले मान्छौँ। यो कम्युनिस्टहरूको गुण हो।
र त्यसको पालाको पैँचो अब तपाईँ माधव नेपाललाई पार्टी अध्यक्षमा तिर्दै हुनुहुन्छ।
अबको अवस्था भनेको हामी सबभन्दा पहिला हामी विचारमा एकरूपता कायम गर्छौँ। त्यो विचारमा एकरूपता कायम गरेर म नेतृत्वमा पनि एकताको पक्षमा छु। हामी कसले गर्ने भन्ने कुराहरूमा अहिले विभिन्न खालका ट्रेनहरू देखा परे पनि नौ महाधिवेशनको मञ्चसम्म पुग्दा त यी ट्रेनहरूलाई हामी एक ठाउँमा ल्याउन हामी सम्भव छ भन्ने म देखिरहेको छु र त्यसमा म लागिरहेको छु।
तपाईँलाई तपाईँका मान्छेहरूले छोडेर गएका हुन् कि तपाईँले माधव नेपालतिर पठाउनु भयो?
यो आफ्नै मान्छेहरूको इच्छाको कुरा हो।
त्यस्तो कहाँ होला?
मानिसहरू जुन जुन ढङ्गले अगाडि बढिरहेका,
तपाईँले कि त भन्न सक्नु पर्यो मैले सल्लाह गरेर पठाएँ कि मलाई छोडेर गए भन्नु पर्यो।
अहिले हामी नव महाधिवेशनको पक्षमा छौँ। मैले वामदेव गौतमलाई पनि पठाएको होइन, अरू कुनै मान्छेलाई पनि पठाएको होइन, मैले ईश्वर कमेडलाई पनि पठाएको होइन, अशोक राईलाई पनि जानुस् पार्टी बाहिर गएर अर्को पार्टी खोल्नुहोस् भने होइन। यी मान्छेहरूको विकासक्रममा, पार्टीको विकासक्रममा मान्छेहरूका धारणाहरूमा विभिन्न खालका चिजहरू आउन सक्छन्।
भनेपछि तपाईँसँग होल्डिङ पावर रहेनछ आफ्ना मान्छेहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्ने अथवा आफ्नो च्यानलमा राख्न सक्ने।
मसँग 2.5 लाख पार्टी सदस्य बनाउने क्षमता थियो, त्यो मैले बनाएँ। यो त पार्टी भनेको त एउटा अत्यन्त महत्त्वपूर्ण चौतारी जस्तो पनि हो। कतिपय मान्छे यसमा आउँछन्, कतिपय मान्छे जान्छन्। पार्टीभित्रै पनि कहिले एउटा कुनामा एक खालका मान्छेहरू बसिरहेका हुन्छन्, फेरि उनीहरूलाई मन पर्दैन, उनीहरू अर्को कुनामा जान्छन्।
भावी अध्यक्ष हो कि होइन त्यसको तपाईँ आफ्नो आकांक्षाको दृष्टिले विधानले तपाईँलाई रोक्दैन।
पार्टीले विश्वास गर्छ र मलाई फेरि एक कार्यकाल चाहिँ तैँले नेतृत्व गर्नुपर्छ भन्छ भने म पूर्ण क्षमताका साथ अहिले पनि नेतृत्व गर्न सक्छु।
कति बाटो है च्याखे थापेर बस्ने भन्छन् नि।
होइन, यो त पार्टीको एउटा परम्परा हो। पार्टीभित्र हामीले विधि बनाएको हुनुपर्छ, परम्परा बनाएको हुनुपर्छ र त्यो ठाउँमा हामी खेल्न सक्नुपर्छ। हेर्नुहोस्, त्यसमा चाहिँ खालि आफ्नो निम्ति मात्रै दाउ छोपेर बस्ने होइन, पार्टीलाई परम्परा बसालेर जाने कुराहरूमा हामीले ध्यान दिनुपर्छ।
तपाईँले आठौं महाधिवेशनमा तपाईँको विपक्षमा रहेका दुई नेतालाई एक आपसमा लडाएर अहिले तपाईँले चाखे थापिराख्नु भएको छ भनिएको छ।
अब यो मैले लडाउने त कुरै होइन। अब घटनाक्रम अगाडि बढ्दै जाँदाखेरि अहिले विभिन्न साथीभाइहरू आफ्ना आकांक्षाहरू प्रकट गरिरहनु भएको छ, प्रतिस्पर्धा गर्ने आकांक्षा प्रकट गरिरहनु भएको छ। तर म त के भनिरहेको छु भने तपाईँहरू यसरी लड्नु हुँदैन, तपाईँहरू एक आपसमा आउनुपर्छ, हामीले सहमतिबाट जानुपर्छ। सहमतिबाट गयौँ भने मात्रै नेकपा एमालेको फर्दर विकासका निम्ति अझै बढ्ता अनुकूलता हुन सक्छन्। जसरी आठौं महाधिवेशनमा हामीले प्रतिस्पर्धा गर्यौँ, एउटा ठूलो लोकतान्त्रिक अभ्यास हामीले गर्यौँ, तर त्यसलाई पचाएर लिएर जाने हामीसँग संस्कार रहेनछ र त्यसले गर्दाखेरि पार्टीभित्र गुटबन्दी लामो समयसम्म जारी रह्यो। त्यो जारी रह्यो फेरि पनि भने नेकपा एमालेको निम्ति दुर्भाग्यका दिनहरू आउन सक्छन्। त्यसो हुनाले हामीले पार्टीलाई उत्तरोत्तर विकास गरेर लाने हो भने हामीले यो प्यानेलिजमलाई व्यवस्थापन गर्नुपर्छ, गुटबन्दीलाई व्यवस्थापन गर्नुपर्छ र एकताबद्ध पार्टी बनाएर अगाडि बढ्नुपर्छ। मेरो न माधव कमरेडसँग आग्रह छ, न केपी कमरेडसँग आग्रह छ। सबै कमरेडहरू हाम्रो पार्टीका नेताहरू हुनुहुन्छ, सम्मानित नेताहरू हुनुहुन्छ। उहाँहरू सबै मिलेर हामी एकताबद्ध भएर गयौँ भने मात्रै पार्टीलाई, आन्दोलनलाई, देशलाई हामी अग्रगतितर्फ लान सक्छौँ।
तपाईँले भन्न त त्यसो भन्नुहुन्छ, विरासत चाहिँ अलि नकारात्मक छ, किनभने माधव नेपाल प्रधानमन्त्री हुँदा तपाईँ पार्टी अध्यक्ष हुँदै असहयोग गरिदिनु भयो।
त्यति बेला पार्टीभित्र चलेको गुटबन्दीको परिणाम हो। निश्चित रूपले उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि पार्टीको तर्फबाट यथोचित सहयोग पुगेन, म प्रधानमन्त्री हुँदाखेरि पनि पार्टीबाट यथोचित सहयोग पुगेन। कारण के हो भने पार्टीभित्र जारी रहेको गुटबन्दी, त्यो गुटमा अन्य अलग अलग गुटहरूमा मान्छेहरू आबद्ध भएपछि एकले अर्कालाई हेर्ने चाहिँ एउटा पूर्वाग्रहपूर्ण धारणा बन्छ। ती कुराहरूको पनि परिणाम हो। त्यसको बारेमा हामी समीक्षा गर्दै आगामी दिनमा त्यस प्रकारको अवस्थिति, त्यहाँ परिस्थिति चाहिँ आउन दिनु हुँदैन।
उदारो भावी राष्ट्रपतिको पद लिएर अध्यक्ष पद छोड्दै हुनुहुन्छ,
मैले यो अध्यक्षको पदभन्दा महत्त्वपूर्ण पद अरू कुनै ठान्दिनँ।
त्यो भए यो छोड्नुहुन्न,
न प्रधानमन्त्री ठान्छु, न राष्ट्रपति।
त्यसो भए यो छोड्नुहुन्न,
राष्ट्रपति पद भनेको त शीतल निवासमा बस्ने पद न हो, होइन? त्यसकारणले अरू कुनै भावी पद, एकदम आकर्षक पद लिएर अनि मैले अहिलेको पद छोड्दैछु भन्ने कुरा कुनै बच्चाले पनि पत्याउने कुरा हुँदैन।
कुनै पद नलिकन छोड्दै हुनुहुन्छ।
त्यसकारण म कुनै पनि पदको आकांक्षा, लोभको आकांक्षाबाट होइन, म नेकपा एमाले र यो देशको निम्ति जुन ठाउँमा आवश्यक ठानिन्छु र म मूल्याङ्कित हुन्छु,
त्यसो भए आफ्नो मूल्याङ्कनले तपाईँलाई कुन पदमा आवश्यक देख्छ,
म त अहिले पार्टी अध्यक्षमा जारी रहनु नै म उपयुक्त देख्छु।
त्यसको लागि तपाईँ
यदि नेकपा एमालेको समग्र हितलाई हेर्ने हो र यो देशको पनि समग्र हितलाई हेर्ने हो भने अहिलेको निम्ति नेकपा एमालेको अध्यक्षमा जारी रहने हो भने त्यो सबैलाई हित हुन्छ, मलाई पनि हित हुन्छ, सबैलाई हित हुन्छ। मेरो प्राथमिकताको कुरा भन्नुहुन्छ भने त्यही हो।
भनेपछि अरू अरू जतिसुकै होटलमा प्यानल घोषणा गरून्, डल्लुमा झलनाथ खनालले मनमा नै आफ्नो प्यानल खडा गरिसक्नु भएको छ।
मैले त प्यानल भन्ने चिजलाई नै म धेरै सकारात्मक ढङ्गले हेर्दिनँ। प्रतिस्पर्धा हुन सक्छ, तर प्रतिस्पर्धा भए पनि व्यक्तिगत प्रतिस्पर्धाको कुरा हो, समूहगत प्रतिस्पर्धा गर्नु हुँदैन भनेर मूल्याङ्कन गर्ने कमरेड केपी ओली पनि हो, कमरेड वामदेव गौतम पनि हो, कमरेड माधव नेपाल पनि हो, कमरेड ईश्वर पोखरेल पनि हो, कमरेड विद्या भण्डारी पनि हो। यी सबै कमरेडले मूल्याङ्कन गर्नुभएको छ र केन्द्रीय कमिटीमा एक मतले हामीले पारित गरेका छौँ। अब व्यवहार कसरी अगाडि बढाउने भन्ने कुरा उहाँहरूको निम्ति खुला चिज छ।
उहाँहरूले घोषणै गरिसक्नुभयो।
उहाँहरू सबैले यी कुराहरूमा सोच्नुपर्छ। हेर्नुहोस्, म त अहिले पनि भनिरहेको छु, सोचौँ र पार्टीलाई एकताबद्ध बनाउने आधारहरूको खोजी गरौँ। म त्यही भन्छु।
निर्वाचनै हुने स्थिति भयो भने झलनाथ खनाल अध्यक्षका लागि प्रत्याशी हुनुहुन्छ कि हुनुहुन्न?
म हुन्न, निर्वाचनमा प्रतिस्पर्धामा म अध्यक्षको प्रत्याशी हुन्न। मेरो एकदम सुस्पष्ट घोषणा छ। म सहमतिको क्यान्डिडेट हुन सक्छु, तर चाहिँ प्रतिस्पर्धा जाने भए त म अर्को प्यानल खडा गरिहाल्थेँ नि। यसले त पार्टीलाई अलिकति चाहिँ यो तनावपूर्ण अवस्थातर्फ लाने कुरा गर्छ। हेर्नुहोस्, यसले पार्टीलाई राम्रो गर्दैन, राम्रो गर्छ भन्ने देखिरहेकै छैन। अब केही भएनछ भने प्रतिस्पर्धा गरेर पनि पार्टी जाला, होइन? अरू उपाय भएन भने जानुपर्ने स्थिति हुन्छ। तर त्यसरी गएर प्रतिस्पर्धाको वातावरण बन्यो भने झलनाथ खनाल उम्मेद्वार हुँदैन।
भनेपछि झलनाथ खनाललाई हिजो प्रतिस्पर्धा गर्ने आँट थियो, आज कमजोर भएको हुनाले आँट भएन।
झलनाथ खनालले 8औं राष्ट्रिय महाधिवेशनमा प्रतिस्पर्धा गरेर विजय प्राप्त गरेर 5 वर्षसम्म यो पार्टीलाई नेतृत्व गरेर अनुभवको एउटा अत्यन्त महत्त्वपूर्ण राशि जम्मा गरिसकेको छ। र त्यो अनुभवले के भन्छ भने पार्टीलाई अहिले सुदृढ गर्नुपर्नेछ र त्यसो गरियो भने पार्टी कमजोर हुन्छ। पार्टी कमजोर बनाउने काममा जानु हुँदैन भन्ने मेरो नैतिक चेतले मलाई त्यो काम गर्न रोक्छ।
आँट छैन भन्नुहोस् न,
अब यो त तपाईँहरूले भन्ने कुरा हो कि हामीले यो सिङ्गो पार्टीलाई म एकताबद्ध गर्ने आँट गरिरहेको छु।
किन पार्टी त प्रतिस्पर्धामा जाने नै भयो, तपाईँले चाहे पनि नचाहे पनि।
अहिले जो प्यानलको कुरा तपाईँले गर्नुभयो त्यो प्यानलहरूलाई समेत विघटन गरेर हामी एकताबद्ध हुने, नौ महाधिवेशन एकताको महाधिवेशन हुनुपर्छ, अग्रगति र प्रगतिको महाधिवेशन हुनुपर्छ भनेर मैले धेरै अगाडि घोषणा गरिसकेको। यो मेरो चाहिँ समग्र अहिलेसम्मको 65 वर्षको कम्युनिस्ट आन्दोलन र म पनि 65 वर्ष नै भएँ, यसका अनुभवको निचोड
अब तपाईँ 2006 साल चैत्र 6 गते जन्मिनुभयो,
हो।
त्यसपछि किशोर अवस्थादेखि राजनीति गर्नुभयो। राजनीति के कारणले सुरु गर्नुभएको थियो?
हाम्रो समाज वर्गीय समाज छ र एउटा वर्गले अर्को वर्गमाथि व्यापक अन्याय गरिरहेको छ, अत्याचार गरिरहेको छ। त्यति मात्रै होइन, अब त्यति बेला म जति बेला हुर्कँदै थिएँ मुलुकमा तानाशाही शासन व्यवस्था आयो, हरेक प्रकारले जनतालाई दमन गरियो, उनीहरूका बोल्ने हक, लेख्ने हक, सङ्गठित हुने हक सबै कुरालाई वञ्चित गरियो।
तपाईँको राजनीतिले दुनियाँलाई आशावादी बनायो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
निश्चय पनि नेकपा एमालेका जुन कार्यदिशा नीति र सिद्धान्तहरू हुन् त्यसले लाखौं जनतालाई परिचालित गर्यो र नेकपा एमाले यसरी विजयी बनाएर ल्यायो।
तर
र हामीले कैयौँ कुरा जस्तो एक मधेस एक प्रदेश, हामीले संसदमा त्यसलाई पराजित गरेर छोड्यौँ। आज कोही पनि यो देशको कुनै पनि नागरिकले एक मधेस एक प्रदेश भन्न सक्दैन, हेर्नुहोस्, अब भन्दैन। त्यस्तै अब एक जातीय आधारमा चाहिँ सङ्घीयताको कुराहरू आयो, हामीले त्यसको पनि विरोध गरेर आयौँ।
तपाईँले नजिर दिनलाई तर्कहरू होलान्, तर तपाईँकै घरको पृष्ठभूमिले त्यसलाई पुष्टि गर्दैन। किनभने तपाईँको छोराले नेपालमा कुनै भविष्य देख्नु भएन, अमेरिकामा बस्न थाल्नुभयो भने तपाईँबाट हामीले के भविष्य देख्ने?
तपाईँलाई गलत फहमी र गलत इन्फर्मेसनहरू पनि छन् भन्ने मैले सुरुदेखि अनुमान गरिरहेको छु। अहिले मेरो छोरामा आउनुभयो, त्यहाँ पनि गलत भयो। मेरो छोरा यहीँ छ, त्यहाँ नेपालमै काम गरिरहेको छ र म ऊ लामो समय अमेरिका बसेर पढ्यो, तर विदेशमा बस्नु चाहिँ अप्ठ्यारो हुँदो रहेछ, आफ्नै देश प्रिय हुँदो रहेछ भनेर ऊ आएर यहाँ बसिरहेको छ।
भनेपछि जो छोराछोरीहरू विदेशमा गएका छन्, जसले भविष्य देखेका छैनन्, ती नेपाल आउने वातावरण बन्न सम्भव छ?
अब हामीले चाँडोभन्दा चाँडो संविधान बनाएर देशमा स्थिरता कायम गरेर अब मुलुक आर्थिक विकासको दिशातर्फ लाग्यो है, आउनु सम्पूर्ण युवाहरू हामी देश निर्माणमा जाउँ भनेर हामीले भन्नुपर्छ र त्यो वातावरण बनाएपछि ती युवाहरू फर्कन्छ।
अब तपाईँहरूले भ्रष्ट भनिएका व्यक्तिहरूलाई न्यायाधीश बनाउँदै हुनुहुन्छ, कसरी युवाहरू फर्किने वातावरण रहला?
अब देशमा हेर्नुहोस्, यो तल पैतालादेखि टुप्पीसम्म विभिन्न प्रकारले हिलो लागेको छ। पैताला मात्रै पखालेर पुग्दैन, टुप्पी मात्रै पखालेर पनि पुग्दैन, सिङ्गो शरीर पखाल्नु पर्नेछ।
मैले अपेक्षा गरेको थिएँ भ्रष्ट भनिएका व्यक्तिहरूलाई सर्वोच्च अदालतमा जान दिँदैनौँ, भन्ने तपाईँको बोली।
यो त हाम्रो समूहले पटक पटक भनिरहेकै छ, अहिले पनि सुनवाई चलिरहेको छ। त्यो सुनवाई चल्ने क्रममा अब त्यहाँभित्र विभिन्न उजुरहरू जे परेका छन् त्यसको आधारमा बहस छलफल चलिरहेको छ। त जो प्रमाणित हुन्छन्, गलत काम गरेको प्रमाणित हुन्छन्, त्यो प्रमाणित भएको मान्छेहरू कसरी जाने प्रश्न त छ नि। तैपनि अब हामीसँग संस्था छ, सुनवाई कमिटी छ, त्यो कमिटीले बहस छलफल गरिरहेको छ, त्यसले एउटा निष्कर्ष दिन्छ, हामी त्यो निष्कर्षलाई सम्मान गर्छौँ।
तपाईँ आज आश्वस्त तुल्याउन सक्नुहुन्छ कि गलत मान्छेहरू जाँदैनन् भनेर?
अब म त समितिमा छैन अहिले, तर मेरो विश्वास, मेरो आस्था, मेरो सोच, मेरो दर्शनको हिसाबले गलत मान्छेहरू जानु हुँदैन, गलत प्रमाणित भएका मान्छेहरू जानु हुँदैन भन्ने नै म ठान्छु।
तपाईँ प्रमुख लिडर पनि हो नि।
तर पनि अब संस्थागत प्रक्रियाहरू अगाडि बढ्दाखेरि अहिले एउटै पार्टी मात्रै पनि छैन, अनेक पार्टी छन्, अनेक विचारका मान्छेहरू छन्।
तपाईँहरूका भनाइ र गराइमा आकाश जमिनको फरक किन पाइयो भने न्यायाधीशहरू शुभकामना लिन हामीलाई न्यायाधीश बनाइदिनु भयो भनेर सबैभन्दा पहिला बल्खु गएकै इतिहास छ।
यसलाई एउटा प्राविधिक कमजोरीको रूपमा लियौँ। यो कुनै आस्था, विश्वास, दर्शन, नीति र सिद्धान्तसँग सम्बन्धित चिज होइन। ती मानिसहरू, जो मानिसहरू न्यायाधीश भए, ती वास्तवमा तुलनात्मक रूपले सफा मान्छेहरू हुन्, प्रतिबद्ध मान्छेहरू हुन्, सङ्कल्पबद्ध मान्छेहरू हुन्। तर पनि उनीहरूको पृष्ठभूमि त पार्टीसँग सम्बन्धित थियो नि, त्यसकारण जहाँसँग सम्बद्ध थियो त्यो सम्बद्ध भएको संस्थामा उनीहरू गए।
त्यो राम्रो गरे।
कमजोरी हो त्यो, मैले भने नि यो प्राविधिक कमजोरी हो, उहाँहरूको
न्याय परिषदका सदस्य पुनः फेरि तपाईँको पार्टी कार्यालय बैठकमा गए।
कमजोरी हो। अब त्यस्ता कहिले कहिले काहीँ टेक्निकल मिस्टेकहरू चाहिँ हुन्छन्, ती यिनलाई टेक्निकल मिस्टेकको रूपमा लिनुपर्छ हामी।
एकैछिन सरकारको कुरा गरौँ। सरकारको गतिविधिबाट कतिको सन्तुष्टि प्राप्त गर्नुभएको छ?
सरकारमा अब हामी आफै छौँ, आफ्नै सरकारलाई आलोचना पनि के गर्ने। तर के छ भने जुन दिनबाट यो सरकार अवस्थित छ, यसले कार्यभार लिएको छ, त्यहाँदेखि यहाँसम्म नै निकै लामो समय भइसक्यो, कैयौँ महिना बितिसके, तर न्यूनतम रूपमा कतिपय नियुक्ति गर्ने कामहरू पनि हुन सकेका छैनन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि सरकारका कामहरूबाट म त सन्तुष्ट हुन सकेको छैन।
सरकारका दिनगन्ती सुरु भयो भनेर हेर्न सकिन्छ।
म अर्को दोस्रो पार्टीको अध्यक्षको हैसियतले मैले के सहयोग गर्नुपर्छ सरकारलाई, म जहिले पनि तयार छु। म आधा रातमा गएर पनि सहयोग गर्न तयार छु। तर यसमा प्राइम मिनिस्टरले पहल कदमी गर्नुपर्छ, सरकारमा भएका साथीहरूले पहल कदमी गर्नुपर्छ र आफ्ना कार्यभारहरूलाई चिनेर अगाडि बढ्न सक्नुपर्छ। त्यति मात्रै उहाँहरूले गर्नुभयो भने यो जान्छ। र हामीले संविधान बनाउने कामलाई अप्ठ्यारो नपारिकन, त्यसलाई डिस्टर्ब नगरिकन जाने एउटा स्थिर वातावरण दिन हामीले सक्नुपर्छ। त्यसले गर्दाखेरि कतिपय कुरामा चित्त नबुझ्दा नबुझ्दै पनि हामीले यो सरकारलाई जारी राखेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसो हुनाले अहिले नै हामी दिनगन्ती नभनौँ, तर पनि अब सरकारले कामै गर्न सकेन मानिलिनुहोस्, सक्दै सकेन भने त के गर्ने त? विकल्प त खोज्न सक्छ। संविधान सभाले, व्यवस्थापिका संसदले विकल्प खोज्न सक्छ।
त्यस समयका लागि हामी आभार व्यक्त गर्दछौँ।
Thank you.
आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।